रामेछापको दोरम्बामा 23 वर्ष पहिले एउटा नरसंहार भएको रहेछ र सम्भवतः त्यो घटनाको सेरोफेरोमा, यो आन्दोलनको सेरोफेरोमा हामी कहीँ कतै थियौँ। र आज बिहान यो आयोजक साथीहरूको तर्फबाट यो कार्यक्रम छ, तपाईँहरू पनि आउनुपर्छ भनेर सानो हामीलाई सूचना प्राप्त भएपछि दाेरम्बा घटनाको बारेमा मैले अलिकति केही सामग्रीहरू यसो फर्काएर हेर्न खोजेँ। र मलाई लाग्छ एउटा सानो समाचार लेखियो कि बिहानैपल्ट, र त्यहाँ चाहिँ यो दाेरम्बा हत्याकाण्ड के कसरी भएको रहेछ भनेर केही तथ्यहरू खोज्ने क्रममा त्यहाँ एउटा फोटो हेरियो है, र कमरेडहरूलाई जुन 23 जना साथीहरू, योद्धाहरू, क्रान्तिकारीहरूलाई चाहिँ निर्ममतापूर्वक पाशविक ढङ्गले, अत्यन्तै अमानवीय ढङ्गले जसरी हत्या गरिएको छ, मान्छेहरूलाई नियन्त्रणमा लिएर नियन्त्रणमा आइसकेपछि हातमा चाहिँ हात, पिठ्यौमा हात बाँधेर मान्छेहरूलाई गोली हानेर मारेर भिरमा खसाइएको फोटोहरू हामीले अहिले पनि नेटमा फेला पार्छौँ। र त्यो फोटोहरू हेर्दै आउँदाखेरि मलाई आफैलाई पनि त्यो कुरा कयौँ अरू घटनाहरू पनि, त्यो सेरोफेरोका अरू घटनाहरू पनि स्मृतिमा आए। हाम्रो सुदूरपश्चिमतिर पनि केही त्यस्ता घटनाहरू हामीले फेस गरेका थियौँ कुनै बेला है, जस्तो विनायक हत्याकाण्ड, डुङ्गाला हत्याकाण्ड तपाईँहरूले सुन्नुभएको होला, त्यो हाम्रै गाउँठाउँमा पर्छ होइन। डोटीमा मुडुवरा हत्याकाण्ड भन्ने छ, छेडा हत्याकाण्ड भन्ने, त्यहाँ हामी वर्षौँसम्म काम गरेका छौँ ती भूगोलहरूमा। र यस्ता अरू धेरै कुराहरू छन्। कालीकोटको कोटवाडामा जहाँ चाहिँ एकैचोटि 30 जना मजदुरहरूलाई चाहिँ लाइन लगाएर मङ्गलसेनको फौजी कारवाहीपछि आतङ्ककारीको नाममा हत्या गरिएको थियो कि। र हामीले त्यो गौर हत्याकाण्डको कुरा पनि हामी सुन्छौँ। यस्ता अरू धेरै छन्, अनेकोटको कुरा छन्, अरू अरू थुप्रै निशस्त्र योद्धाहरूलाई नियन्त्रणमा लिएर हत्या गरेका युद्धकालीन घटनाहरू छन् जरुर जरुर। र गाडीमा आउँदै गर्दाखेरि पनि मैले यसो सोच्दै गएँ होइन, र यो यसलाई कसरी भन्दाखेरि यो अन्तर्राष्ट्रिय, मलाई लाग्छ यहाँ दाई हुनुहुन्छ हाम्रो एकराज दाई, उहाँले अलिकति भन्नुहोला कानुनको हिसाबले, यो अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि यो अक्षम्य प्रकृतिको घटनाहरू छन् कि होइन। राज्य, नेपाल सरकार, नेपाल राज्य अन्तर्राष्ट्रिय कानुनको एउटा अङ्ग हो नि। अन्तर्राष्ट्रिय कानुन मान्न, त्यसलाई पालना गर्न, त्यसको लागि जवाफदेही हुनका लागि त राज्य त जिम्मेवार छ नि होइन। यस्ता थुप्रै घटनाहरू अरू पनि भएका छन्। र दाेरम्बा हत्याकाण्ड अलिकति मेरो सम्झना छ, त्यो दोस्रो पटकको वार्ता प्रक्रिया थियो र हाम्रो तर्फबाट डाक्टर बाबुराम भट्टराईले त्यो वार्ताको नेतृत्व गरिरहनु भएको थियो। र त्यो वार्ता संसदवादी पार्टीहरूसँग होइन, तत्कालीन सत्ताको प्रमुख केन्द्रमा रहेको राजासँग अथवा त्यो बेलाको प्रचण्ड अथवा अरू माओवादी नेताहरूको शब्दमा भन्दा नोकरहरूसँग होइन, मालिकहरूसँग हामी वार्ता गर्ने भन्ने खालको चर्चाको सेरोफेरोमा त्यो वार्ता भएको थियो। र हामीले युद्धमा, क्रान्तिमा चाहिँ आन्दोलनमा वार्ता र युद्ध अथवा क्रान्ति र शान्ति, राजनीति र द्वन्द्वलाई हामीले छुट्टा छुट्टै रूपमा हेर्दैनौँ। त्यसका आफ्ना विशिष्टताहरू छन् र अन्तर सम्बन्धहरू पनि छन्। र हामीलाई के लाग्थ्यो भने 58 सालमा महरा नेतृत्वमा भएको त्यो वार्ता प्रक्रिया असफल भएपछि सङ्कटकाल सुरु भयो र त्यो सङ्कटकालमा कैयौँ मानवीय क्षति भयो, भौतिक क्षतिहरू भयो। र अब सत्ताधारीहरूले गणतन्त्रको कुरा सुन्छन्, संविधान सभाको कुरा सुन्छन् र चाहिँ अब वार्ता गर्छन् होला र यो एक प्रकारको उच्च स्तरको वार्ता हुन्छ, हामी सबैलाई त्यो अपेक्षा थियो। र उनीहरूले त्यो गणतन्त्र र संविधान सभाको राजनीतिक मुद्दालाई सम्बोधन गर्न सक्ने राज्यको ल्याकतभन्दा बाहिरको कुरा भएपछि उनीहरूले वार्तालाई भाँड्न खोजे र वार्तालाई भाँड्ने क्रममा अन्तिममा गएर दाेरम्बा हत्याकाण्ड चाहिँ गरियो र त्यो एउटा शान्ति प्रक्रियामा हापुरेमा, दाङको हापुरेमा वार्ता सुरु भएको छ, वार्ता प्रक्रिया चलिरहेछ।
उता सरकारको तर्फबाट डाक्टर प्रकाश चन्द्र लोहनी र यता विद्रोहीहरूको तर्फबाट बाबुराम भट्टराई सम्मिलित वार्ता जारी छ र यहाँ हत्याकाण्ड भएको छ। मलाई लाग्छ यदि म गलत छैन भने त्यो दाेरम्बा हत्याकाण्ड नै दोस्रो पटकको वार्ता प्रक्रियाको अन्तिम बिन्दु हुन गयो, हैन? यो हामीले देखेका छौँ। र त्यहाँ चाहिँ यो राममणि पोखरेल भन्ने एकजना आर्मीको मेजर हुनुहुँदो रहेछ, उहाँको नेतृत्वमा चाहिँ त्यहाँ हत्या गरिएको रहेछ, हैन? बाबुराम लामा सहित 21 जना योद्धाहरूलाई त्यहाँ चाहिँ हत्या गरिएको रहेछ। र त्यसपछि चाहिँ उनीहरूले यो माओवादीहरूसँगको दोहोरो भिडन्तमा यी मान्छेहरू मारिएको भनेर सेना अथवा सरकारले भन्यो। र चर्को दबाब भएपछि सरकारले नै एउटा छानबिन समितिको समेत त्यहाँ त्यो घटनाको बारेमा छानबिन समिति बनाएको रहेछ र त्यो छानबिन समितिले समेत उनीहरूलाई नियन्त्रणमा लिएर हत्या गरेको भनेर राज्यलाई प्रतिवेदन दिएको छ अरे, है। र यसरी हेर्दाखेरि के देखिन्छ भने यो एक प्रकारको गम्भीर घटना छ र आजको सन्दर्भमा ती शहीदहरूको तिनीहरूको सपनालाई हामीले पुरा कसरी गर्ने भनेर हामीले प्रतिबद्धता जाहेर त गर्नै पर्छ। र साथसाथै आज नेपाली राजनीति, नेपालको क्रान्ति, नेपालको माओवादी आन्दोलनले उठान गरेका कैयौं मुद्दाहरू, सामाजिक, आर्थिक, राजनीतिक मुद्दाहरूको सही रूपमा सम्बोधन हुन नसक्दा नेपाल अहिले गम्भीर प्रकारको सङ्कटको दुश्चक्रमा फसिराखेको छ। यसलाई चाहिँ पार लगाउने, निकास दिने विचारमा, राजनीतिमा माओवादी आन्दोलनको पुनर्गठन गरेर, कम्युनिस्ट आन्दोलनको पुनर्गठन गरेर, एमसीसीसँग लडेर, दलाल पुँजीसँग लडेर चाहिँ नयाँ जनताको व्यवस्था निर्माण गर्ने आजको हाम्रो सबैको शहीदहरूको सपनालाई पुरा गर्ने प्रतिबद्धता हुन्छ। यो कुरा म पनि यहाँ व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।